सबै नेपालीहरूले निशुल्क रूपमा शिक्षा प्राप्त गर्नेछन् भन्ने सोचाइ बनाइएको छ। यसै अन्तर्गत यो वर्षको शैक्षिक सत्र सुरु भइसके पछाडि कुनै पनि विद्यालयले, सामुदायिक विद्यालयले शुल्क असुल नगर्नु भन्ने सरकारबाट त्यो सूचना जाँदा जाँदै पनि धेरै विद्यालयहरूले शुल्क असुल गरिरहेका छन्, विभिन्न बहानामा शुल्क असुल गरिरहेका छन्। त्यति मात्रै होइन, कैलाली जिल्लामा एउटा विद्यालयमा शुल्क लिन पाइँदैन भनेर अभिभावकले भनेको कारणले उहाँमाथि झुट्टा मुद्दा लगाइएको छ र आज आठौँ दिनसम्म पनि उहाँ थुनामा हुनुहुन्छ। विद्यालयको प्रहरले मैले भनेको निर्णय नमानेको कारणले तँलाई देखाउँछु भनेर पछाडि ममाथि चाहिँ हातपात भयो भनेर झुटा मुद्दा लगाएर कैलालीको भजनी नगरपालिकामा एउटा मधेसी समुदायको व्यक्तिलाई त मधेसीलाई देखाइदिन्छु भन्दै आजसम्म पनि थुनामा राखिएको छ। र यो कुराबाट हामी बुझ्न सक्छौँ कि धेरै विद्यालयहरूले पैसा असुल गरिरहेका छन् र त्यो शुल्क असुल गरिरहेको जुन विषय छ उहाँहरूमाथि कारवाही हुन्छ कि हुँदैन, सरकारले के गर्छ, एउटा कुरा। र दोस्रो कुरा, शिक्षाको हक प्राप्त गर्ने कुरा सबैले प्राप्त गर्नुपर्नेमा आज सरकार शिक्षाबाट वञ्चित हुन लागिरहेको छ भन्ने आवाज मलाई भइरहेको छ। विद्यालय मर्जको कुरा जुन चलिराखेको छ, त्यो विद्यालय भएको वरिपरिको समुदाय सकिएर विद्यालय मर्ज गर्न थालिएको हो वा के भएर गर्न थालिएको हो, त्यसको वस्तुगत अवस्थाको विषयमा जानकारी नलिएर, जबकि संस्थागत विद्यालयहरूमा विद्यार्थी चाहिँ थुप्रिँदै जाने, बढ्दै जाने, सामुदायिक विद्यालय खाली हुँदै गइरहेको परिप्रेक्ष्यमा सामुदायिक विद्यालयलाई मर्ज गरेर सकेर सरकार चाहिँ शिक्षाबाट पन्छिन खोजिरहेको छ कि भन्ने कुरा हामीलाई लागिरहेको छ। र अब शिक्षालयहरू खाली हुने जुन प्रक्रिया चलिरहेको छ, ती शिक्षालयहरूमा गरिब जनताका छोराछोरीहरूलाई भर्ने प्रक्रिया चाहिँ कसरी सुरुवात गर्न सकिन्छ, त्यो प्रक्रियाको सुरुवात हामीले गर्नुपर्छ भन्ने लाग्छ। दोस्रो कुरा, 6 लाखभन्दा बढी विद्यार्थीहरू एनओसी लिएर पर्खिराखेका छन् वा लिएका छन् भन्ने कुरा देखिएको छ। ती विद्यार्थीहरूमध्ये एकचोटिलाई हामी मानौँ विदेशका शिक्षालयहरूलाई नेपालमा ल्याउने हो र त्यही पाठ्यक्रम लागू गरेर यहाँ चाहिँ पढाउने हो भने ती विद्यार्थीहरू रोकिन्छन् कि रोकिँदैनन्? यसको मतलब यहाँ सुरक्षित भविष्य नदेखेर भविष्यको खोजीमा कमाउनको लागि धेरै विद्यार्थीहरू चाहिँ बाहिरिरहेका छन्। त्यसैले त्यसको लागि सबैभन्दा पहिले रोजगारमूलक शिक्षामा हामी अगाडि बढ्नुपर्ने जरुरी छ। र तेस्रो कुरा, प्राविधिक शिक्षालयहरू 9 देखि 12 सम्मको शिक्षा जुन छ त्यसलाई कटौती गर्ने कि भन्ने शिक्षा सरकारको चाहिँ मनसाय देखिएको छ। त्यसलाई कटौती गर्ने होइन, प्राविधिक धारतर्फ जुन गुणात्मक शिक्षा अभिवृद्धि गर्नुपर्ने हो त्यो चाहिँ अभिवृद्धि गरिनुपर्छ र गरिबका छोराछोरीहरू सस्तो शुल्कमा सामुदायिक विद्यालयहरूमा पढ्ने परिपाटीको सुरुवात गर्नुपर्छ। यी सबै मनसायबाट के बुझिन्छ भने शिक्षाको जिम्माबाट सरकार पन्छिन खोजिरहेको छ। यो किमार्थ पनि असल विषय हुन सक्दैन। यसले न्यून वर्गको निमित्त, मध्यम वर्गको निमित्त लाभ होइन, हानि पुर्याउँछ र सरकार शिक्षाबाट पन्छिन मिल्दैन भन्ने कुरा राख्दछु। धन्यवाद।
माननीय।